अब त बाँच्न सक्ने आधारै छैन नि सर, जग्गा जमिन पनि सबै सकिसक्यो। अब श्रीमानले दिनको 400 रुपियाँ कमाएर उता बालबच्चा पाल्ने कि अथवा यहाँ श्रीमतीलाई उपचार खर्च पुर्याउने भन्ने।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धमा करिब 6 वर्षसम्म युद्ध लडेकी एक महिला ल-डाकू आज जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। 2057 सालतिर 14 वर्षकै कलिलो उमेरमा घर परिवार त्यागी देश परिवर्तनको सपना बोकेर बन्दुक समाउन पुग्नुभयो जितमाया चौधरीले। पूर्वदेखि पश्चिमसम्मका महत्त्वपूर्ण मोर्चाहरूमा प्रत्यक्ष सहभागी हुनुभएकी जितमायालाई 10 वर्षे जनयुद्धको आँधीहुरीले बचाएर त यहाँसम्म ल्यायो, तर फेरि समयले उहाँलाई आज यस्तो दुखद मोडमा ल्याइ पुर्याइदिएको छ। विगत 4 वर्षदेखि उहाँको दुवै मृगौलाले काम गर्दैन। महिनै पछि 25-30 हजार रुपियाँ खर्च हुन्छ उपचारको निम्ति। भएका सबै घर सम्पत्तिहरू बेचिसक्नुभयो उहाँले, र पनि अझै केही दिन बाँच्ने झिनो आश बोकेर काठमाडौँको गल्ली गल्लीमा भौतारिँदै हुनुहुन्छ हिजो आज। हिजो देशकै निम्ति भन्दै जनयुद्धमा सहभागी हुँदै गर्दा कैयौँ दिनहरू भोक भोकै हिँड्नुभयो। कैयौँ दिनको अनिद्रा हुँदा पनि युद्ध लडेको त्यो शरीर आज यसरी बेवारिसे बनेको छ काठमाडौँको एउटा अस्पतालमा। अब धेरै दिन बाँच्दैन होला सर म त, बरु छोराछोरीहरू साना छन्, उनीहरूको भविष्य पो बिग्रिने भयो। गहभरि आँसु लिँदै आफूलाई बचाइदिन आग्रह गर्नुभयो हामीसँग। हिजो लडाउनेहरू आज कहाँ पुगिसक्नुभयो, तर लड्ने जनताका छोराछोरीहरू यसरी रात दिन मृत्युलाई कुरेर पर्खिनुपर्ने कस्तो विडम्बना हो यो। दर्शकवृन्द, हामीले आज पहिलो पटक यस्तो दुःखदायी भिडियो बनाउँदैछौँ। कृपया सक्नुहुन्छ भने जितमाया चौधरीलाई 2-4 रुपैयाँ सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरिदिनुहोला, कतै सहयोगी मनहरू समक्ष पुगिहाल्छ कि। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ उहाँसँग गरिएको कुराकानीबाट। म्याडम, हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय जितमाया_चौधरी, मेरो घर चाहिँ दाङ तुलसीपुर, वार्ड नम्बर 2, कुमलगढी गाउँ।
हजुर, अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ है?
हजुर, अहिले चाहिँ विगत 2 वर्षदेखि नै काठमाडौँमै हो।
तपाईँ पूर्व माओवादी महिला ल-डाकू पनि हुनुहुन्छ एकजना, होइन?
हजुर, म 2057देखिकै जनमुक्ति सेना नै हो सर।
अनि तपाईँ अहिले चाहिँ बिरामी पनि हुनुहुन्छ?
हजुर, मेरो यो दुईवटै मृगौला ड्यामेज भएको, किडनीले काम नगरेको विगत अहिले 2073 सालदेखि हो। अहिले चाहिँ 75 76 4 वर्ष जति पुगिसक्यो।
4 वर्ष भइसक्यो तपाईँको दुईवटा मृगौलाले काम नगरेको।
हजुर,
एकैछिन पछाडि तपाईँको स्वास्थ्यको अवस्थाको बारेमा कुराकानी गरौँला, होइन? हामी अलिकति विगततिर फर्क्यौँ न। तपाईँ माओवादीको जनमुक्ति सेनामा लगभग कति वर्ष जति रहेर काम गर्नुभयो?
अहिले जनमुक्ति सेनामा म चाहिँ 2057को होलट्यामर अनि 58 57 58 59 60 61मा म चाहिँ बाहिरतिर भएँ। अनि 4 वर्ष नै मैले जनमुक्ति सेनामा काम गरेको छ।
जुन बेलामा नेपाली जनयुद्ध उत्कर्षमा पुगिरहेको थियो त्यति बेला नै तपाईँ जनयुद्धमै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर जनमुक्ति सेनामै थियौँ, लड्यौँ। अब कैयौँ लडाइँहरू लड्यौँ, कति साथीहरूलाई गुमाइयो, अब कति त नेताहरूलाई लगेर कुर्सीमा अब राखियो भनौँ। कुर्सीमा उनीहरूलाई राखिसकेपछि अहिले चाहिँ हामी बेडमा जीवन मरणको दोसाँधमा छौँ, बेडमै छौँ। अब उहाँहरूलाई एउटा लडेर दुई चार लडेर पनि अहिले 200-400 अब लडाइँहरू लडेर पनि उहाँहरूलाई माथि पठाइयो। तर अहिले चाहिँ हामीलाई त्यो हेराइ छैन। अनि अहिले चाहिँ यो मृत्यु र मृत्युको दोसाँधमा हामी छौँ, जीवन मरणको।
कुन चाहिँ हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ तपाईँको?
मेरो चाहिँ यो काठमाडौँ राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली किडनी सेन्टरमा हो सर।
तपाईँको स्वास्थ्य अवस्था अहिले ठ्याक्कै भन्दाखेरि कस्तो छ हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न। अहिले तपाईँ कसरी बाँचिराख्नु भएको छ अहिले?
अहिले त म डायलोसिस हो एउटा त बाँच्ने आधार। अब यो डायलोसिसले कै भरमा बाँचिरहेको छु। अब किडनी ट्रान्सप्लान्ट गर्ने अब त्यो खालको आफ्नो घरको स्थिति अब उपचार गर्दा गर्दा अब पैसाहरू धन सम्पत्ति अब कमाएको धन सम्पत्ति सबै सकिसक्यो, जग्गा जमिन पनि सकिसक्यो होइन। अहिले एउटा घर बाहेक केही पनि छैन मसँग। अनि अब उपचारार्थ नै छौँ, अब उपचारमै छौँ। अब यो गर्दा गर्दै अहिले चाहिँ डायलोसिस गर्दा गर्दै यसको अलिकति बचाउने 1-2 वर्ष बचाउने औषधि भनेको यो डायलोसिस हो। अहिले डायलोसिस गरेर बसिरहेको छु सर। अब
मासिक कति जति लाग्छ तपाईँहरूले खर्च अहिले तपाईँको उपचारको निम्ति?
मासिक त्यो 25-30 हजार भन्दा माथि नै लाग्छ, त्योभन्दा तल त लाग्दैन सर। त्यो डायलोसिस नगरे त हप्तामै जान सकिन्छ नि सर, त्यो त भन्नै सकिँदैन। त्यो अहिलेको अहिले के हुन्छ त्यो थाहा छैन। ब्लड फिल्टर गरेन भने सकिँदैन, बाँच्नै सकिँदैन।
अहिले खर्च पर्छ कसरी जुटाइराख्नु भएको छ अहिले?
अहिले खर्च पर्छ त यही हो, घरको अलिअलि जिनिस बेच्दै अब उपचार गर्दै, अब माइतको जग्गाहरू पनि बेच्दै उपचार गर्दै गरेको छु सर। अब त्यहाँदेखि अब सकियो भने अब यसै मर्ने त होला, के गर्ने त। अब कसैले हेर्ने कुरा पनि भएन के अरे, पछि सबै सम्पत्ति सकिसकेपछि कसले हेरिदिने, हेर्ने हेर्दैनन्। अब
हिजो तपाईँ देश परिवर्तनको निम्ति भनेर बन्दुक उठाउनु भयो होइन, लामो समय जनयुद्ध लड्नुभयो, आज आफै मृत्युसँग लडिराख्नु भएको छ। कहिलेकाहीँ हिजोका तपाईँका कमान्डरहरू नेताहरू आएर भेट्ने के छ तपाईँको स्वास्थ्य अवस्था भनेर बुझ्ने गर्नुभएको छ कसैले?
खै आजसम्म त कसैले पनि हेर्नु भएको छैन, कसैले पनि गर्नु भएको छैन के अरे। अब थाहा छैन, कोही पनि आउनुहुन्न यहाँ। उहाँहरूलाई त कुर्सीमा पठाइयो नि, उहाँहरू त अब त खुसी हुनुहुन्छ नि, उहाँहरूको सबै व्यवस्था भइसक्यो। अब अरूलाई त कहाँ हेर्ने, अब हेर्दै हेर्नुहुन्न नि उहाँहरू त। उहाँहरूको त आफ्नो स्वार्थ पुरा भइसक्यो, उहाँहरू त कुर्सीमा पुगिसक्नुभयो। अब कुर्सीमा पुगेको मान्छे अब रोडमा बसेको मान्छेलाई कसरी हेर्नु, त्यो त हेर्दै हेर्नुहुन्न नि उहाँहरूले। त्यो त हामीलाई थाहा छ, के गर्नु अब बाध्यता छ हामीलाई यसरी बस्नुपर्ने। अब उपचारमा अब उहाँहरूले केही नभएको पनि आएर यसो के छ, खर्च पर्च छ कि छैन भनेर यसो सोधिदिएको भए पनि हुने होइन। यसो अब केही नभए पनि एउटा बाँच्ने आधार होइन, एउटा गार्जेनलाई एउटा काम समेत पनि दिलाइदिएको भए हामी खुसी हुन्थ्यौँ होला। अब यस्तो छ विडम्बना छ।
घरमा अहिले को को हुनुहुन्छ तपाईँको घर परिवारमा?
घर परिवारमा दुईवटा सानो सानो नानी बाबु मात्रै, अनि श्रीमान अनि म चारजना मात्रै हो अहिले।
तपाईँको श्रीमान पनि माओवादीको युद्धमा लाग्नुभयो,
मेरो श्रीमान 56 सालको ओल्ड टाइमर हुनुहुन्छ। मेरो श्रीमानले झन् 18 महिना जेल खानुभयो, 6 महिना नजरबन्दी खानुभयो। यो फर्स्ट ब्रिगेड सेकेन्ड बटालियनमा हुनुहुन्थ्यो, पाँचौँ डिभिजनको।
पाँचौँ डिभिजनको।
अनि उहाँले उपचार पनि गर्नुहुन्थ्यो। कतिजना गोली लागेका घाइतेहरूलाई पनि उहाँले सलानी पानी गरेर अथवा मलमपत्तीहरू गरेर औषधि खुवाएर उहाँले बचाउनु भयो। अनि उहाँ डाक्टर पनि हुनुहुन्थ्यो त्यसभित्रकै, एसक्यूभित्रकै, कम्पनीभित्रकै। त्यसरी बचाउनु भयो। बचाएर अब ठुला ठुला अब नेताहरूलाई अब कुर्सीमा पुर्याइदिनु भयो होइन। अहिले हामीलाई यो अवस्थामा आउँदाखेरि उहाँहरूको नजर छैन। त्यस म उहाँहरूको ध्यान हामीतिर जाओस् अथवा म जस्तै पीडितहरूतिर जाओस् भन्ने म भन्न चाहन्छु उहाँहरूलाई।
जस्तो हिजो तपाईँहरू जनयुद्ध लड्दै गर्दाखेरि होइन, जुन समाज परिवर्तनको परिकल्पना देख्नुभयो, बुढाबुढी श्रीमान श्रीमती नै जनयुद्धमा लाग्नुभयो होइन, एउटा घर परिवार तहस नहस पारेर युद्धमा लागेको एउटा योद्धा आज यसरी ओछ्यानमा सुतिराख्नु भएको छ, यसरी हामीले बेडमा तपाईँलाई भेटिरहेको छौँ होइन। अहिले मासिक 25-30 हजार रुपियाँ खर्च लाग्छ तपाईँको उपचारको निम्ति, घरमा छैन भनेर भन्नुहुन्छ। हिजोका ती नेताहरू कमान्डरहरूलाई केही भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने त्यति बेला जसले एउटा बन्दुकको आवाजै नसुनेको मान्छेहरूले अहिले के भन्छ अहिले ठुला ठुला कुर्सीमा बसेर उनीहरूले जागिरी खाइरहेछन्, उनीहरूले सरकारको पैसा खाइरहेछन्, थुतिरहेछन् भनेपछि हामी जो 24 घन्टा लडेका, 18 घन्टा मेग्दी बेनी समेत लडेको मान्छे, पश्चिमदेखि लिएर पूर्वसम्म लडेको मान्छेले अहिले केही पनि पाएको छैन। अथवा यो मरण जीवन मरणको दोसाँधमा यो बिस्तारामा अथवा यो हामी बेडमा भइरहेको अवस्थामा म के भन्न चाहन्छु भने उहाँहरूको ध्यान आकर्षण कसरी गराउन चाहन्छु भने हामी जस्तो जोसुकै होस् अथवा म अरू कोही पनि हुनसक्छ, उहाँहरूलाई हामीप्रति उहाँहरूको ध्यान जाओस् र अरू केही नभए पनि हामीलाई उपचार गर्ने एउटा हामीलाई बाँच्ने आधार अथवा किडनी समेत ट्रान्सप्लान्ट गरेर बस्ने समेत हामीलाई त्यो व्यवस्था मिलाइदिनु हुनेछ भन्ने मैले त्यही आशा राखेको छु सर।
जस्तो अब तपाईँको त्यो उपचार गर्नको निम्ति कति लाख लाग्ने जस्तो छ तपाईँहरूको अनुमानित के छ अस्पतालको रिपोर्ट अनुसार?
हस्पिटलको रिपोर्ट अनुसार त सर अब कति लाख लाएर लगभग अब अहिलेसम्म 25-30 लाखै हाम्रो 30-40 लाखै खर्च भइसक्यो उपचारार्थ। अब हाम्रो सम्पत्ति सबै सकिसक्यो सर। अब किडनी ट्रान्सप्लान्ट गर्ने हो, यसको बाँच्ने आधार भनेकै त्यही हो। अब किडनी ट्रान्सप्लान्ट गर्दाखेरि अब श्रीमान हस्बेन्डले दिनुभयो भने आफ्नै श्रीमानले दिएपछि चाहिँ 25-30 लाख जति भेटाउँछ। अब त्योभन्दा अब घर परिवारले अरू कसैले मिलेको खण्डमा ब्लड ग्रुप मिलेको खण्डमा दियो भने 15-20 लाखमै हुन्छ। अब त्यही दिने समेत अब हाम्रो क्षमता छैन, त्यो भएर अहिले चाहिँ यसरी हामी बसिरहेछौँ, खर्च कसरी पुर्याउने भनेर यस्तो छ अहिले।
अब अहिले घरको अवस्था एकदम नाजुक छ भनेर भन्नुभयो होइन, बाँकी भएको सम्पत्तिहरू पनि बेचेर यत्रोको 4 वर्षसम्म उपचार गरिसक्यो भनेर भन्नुभयो। अब बाँकी उपचार चाहिँ कसरी गरौँला जस्तो लागिरहेछ तपाईँहरूलाई, या कसरी उपचार गर्ने सोचाइमा हुनुहुन्छ त तपाईँहरू?
अब त बाँच्न सक्ने आधारै छैन नि सर, जग्गा जमिन पनि सबै सकिसक्यो। अब श्रीमानले दिनको 400 रुपियाँ कमाएर उता बालबच्चा पाल्ने कि अथवा यहाँ श्रीमतीलाई उपचार खर्च पुर्याउने भन्ने कुरो छ। अब त्यसरी त पुग्दै पुग्दैन, अब त मर्ने बाहेक अर्को केही नै छैन। अब यस्तै हो, अब लगभग हामी बाँच्दैनौँ, म बाँच्दैन होला जस्तो लाग्छ। अब बचाइदिनुहुन्छ भने सबैले सहयोग गरेर अब बचाइदिनु होला, यही भन्न चाहन्छु म।
जस्तो अब तपाईँ त्यही प्रक्रियामा डायलिसिस गरिराखेपछि कति महिना या कति वर्षसम्म चाहिँ तपाईँ बाँच्न सक्नुहुन्छ?
त्यो त भन्नै सकिन्न, डायलिसिस गर्दा गर्दै अहिले पनि मर्न सकिन्छ। अब डायलिसिस नपाए त झनै अब एकछिन पनि बाँच्नै सकिन्न सर। अब डायलिसिस नगरेपछि त बाँच्नै सकिँदैन, त्यही डायलिसिसै हो आधार भनेकै, त्यही मेसिनको भर छ। अब खाएको सबै चिजहरू त्यही मेसिनले अब पेलेर उतातिर बेकार चिजहरू फालिदिने हो होइन, अनि ब्लड शुद्ध गर्ने हो, त्यही हो। त्यही
अहिले काठमाडौँमा कसरी बसिराख्नु भएको छ, कतिको समस्या छ अहिले काठमाडौँमा बस्नको लागि?
काठमाडौँमा बस्नलाई त समस्या छ नि सर। अब बिहान के खाम्ला, साँझ के खाम्ला, केले दबाई खाने, केले उपचार गर्ने, कसरी डायलिसिसमा जाने, डायलिसिस हस्पिटलमा गयो भने उही पैसै लाग्ने, कसरी गर्ने भन्ने कुरो एकदम छटपटी हुन्छ। रात दिन अब निद्रा लाग्दैन, भोक लाग्दैन, अनि खान रुच्दैन, यही त हो नि सर। रात दिन रोएरै बस्नुपर्ने छ, अवस्था यही छ सर।
अहिलेसम्म कसैले कतैबाट केही सहयोग गर्नुभएको छ?
अब कसैले पनि गरे छैन सर आजसम्म त। अब अलिअलि अलि अस्ति नै एउटा भिडियो बनाएर हालेको थियौँ र अब अलिअलि मलेसिया, कतार, साउदीबाट अलिअलि रमेश बुढा मगरको नेतृत्वमा अलिकति खर्च आएको थियो। अब त्यो पनि आज भोलि गर्दा गर्दै खर्च सकिसक्यो, त्यस्तै हो सर।
अन्तिममा हिजो एउटा देशको निम्ति लडेको महिला योद्धा, माओवादीको महिला लडाकुको योद्धा आज यसरी जीवन र मृत्युको दोसाँधमा लडिराख्नु भएको छ होइन, आफ्नै जिन्दगीसँग लड्दै हुनुहुन्छ। अन्तिममा हाम्रा दर्शकहरू मार्फत के भन्न चाहनुहुन्छ?
अब जति पनि नेपाली, पहिला चाहिँ म देश एउटा देशलाई शान्ति ल्याउनुपर्छ, बिल्कुलै जनयुद्धमा लाग्नुपर्छ, हामी जनताको लागि लड्नुपर्छ भनेर मैले चाहिँ रात दिन नभनी म खटेँ, म लडेँ।
अहिले आएर चाहिँ आफ्नो एउटा रोगसँग लड्दैछु। जति पनि नेपाल तथा देश विदेशमा रहेर सबै यो टेलिभिजन हेरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेपछि मलाई सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्। मेरो साना साना बच्चाहरू छन्, उनीहरूको भविष्यको लागि पनि बचाइदिनुहोस्। सके सहयोग गरिदिनुहोस्, नसके यो भिडियोलाई लाइक सेयरहरू गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
हस् त, धन्यवाद।